आहा, ल यो हो नि त पारा। अब हिजोसम्म सासु बुहारी लुछाचुँडी गर्थे, अहिले लगेर कस्तो मजाले मिलेर बस्छ। आहा,
लु भो भो, धेरै खुर्के रुखमा नचढाउ, के काम हो भन बरु।
अलिकति पैसा चाहिएको थियो।
किन चाहियो तिमीलाई फेरि पैसा?
यत्तिकै जम्मा 1-2 घन्टालाई मात्रै हो।
कति चाहियो नि फेरि तँलाई पैसा?
5000 जति भयो हुन्छ।
होइन, 1-2 घन्टाको लागि पैसा लगेर चाहिँ के गर्छौ तिमीले?
ल्याएर दिन्छु भनिरहेको छु त 1-2 घन्टामा।
देऊ न त बुहारी, देऊ।
ल्याऊ।
Thank you बुढो।
के गर आमाको अगाडि?
Sorry sorry.
खै आमा,
प्रतिज्ञा, मैले पैसा लिएर आउँदैछु है। ल ल ल, स्कुटीको चाबी बिर्सेछु, एकछिन है।
तिमीले यो पैसा कसलाई दिन जानु?
पुष्करेलाई।
को पुष्करे?
केटा हो?
मैले केटा हो कि केटी भनेर सोधेको छु?
छैन,
को हो पुष्करे भनेको?
उही हो पुष्करे भने।
ए के हो मासय, पुष्करे भने तिमी हो? अनि पुष्करजी, तपाईँलाई पैसा किन चाहियो?
घर बनाउन, घर त 80 लाखको बनाउँदैछ क्या रे है।
80 लाखको घर हो, मैले त उता चाबेलको घरको कुरा गरेँ हो कि भनेर पो त। यता पनि बनाउँदैछु मैले 2.5 तला घर 80 लाखको।
अनि
अनि के, अनि अब 2.5 तलाको बनाउँदैछ, अब फिनिसिङ हुन्छ।
मैले उसलाई सोधे, तँलाई होइन। अनि के?
अनि के भन्नाले?
ए भनेपछि जडीबुटीमा र चाबेलमा तेरो दुईवटा घर बन्दैछ यसको मतलब।
हजुर,
काठमाडौँमा दुईटा घर बनाउँदै गरेको मान्छेले राजसँग 5000 रुपियाँ ऋण माग्छ?
भएसम्म त मैले राजलाई 10-15 लाखै दिएँ भनेको थिएँ, उसले म जति सक्छु त्यति दिन्छु भनेको थिएँ, त्यही भएर चाहिँ।
मैले 5000 मात्रै सक्ने भएँ, अब यति दिन्छु भने नि।
अनि तिमीले त 2 घन्टाको लागि बनाएको थियौ त।
2 घन्टाको लागि हो, 2 घन्टाको लागि नि हो। मैले 2 घन्टाको लागि उसलाई लगेर पैसा दिने, उसले 2 घन्टाको लागि अन्तबाट चलाइरहेको थियो, अनि फेरि अन्तबाट ल्याएर दुई
ए घरि 2 घन्टा, घरि 5000, घरि के घरि के, घरि काठमाडौँमा घर छ के के, काठमाडौँमा टोयलेट बनाउन नसक्ने हैसियत भएको मान्छेलाई ल्याएर यहाँ के के भनेको छ। तेरो घरको केस तै मिला हेर, म चाहिँ नमस्ते नमस्ते।
ए बा, ए ए ए ए बाउ, पैसा गइ त गयो। आज औषधि खान भुल्यो होला, घर त बनाउँदैछ
चुप लाग तिमी। यो पैसा तिमीले कसको लागि लिएर गएको? हँ, कसको लागि लिएर गएको तिमीले?
पैसा। यसैलाई हो पैसा त।
बोल,
पैसा आउला जस्तो छैन दिदी, तपाईँ घर जानुहोस्।
दिदी? को दिदी? के भयो राज तिमीलाई? को हो यो केटी? अनि तिमीसँग किन पैसा माग्दैछ?
खासमा भन्ने हो भने यो मेरो स्कुल पढ्दादेखिको साथी हो। बिचराकी आमालाई मुटुको अपरेसनको लागि काठमाडौँ ल्याएको रहेछ।
पैसा नपुगेर मसँग अलिअलि हात फैलाइरहेको थिएँ। म पनि सकेको गरौँला भनेको थिएँ। ठिकै छ, म सहयोग गर्न सक्दिनँ भनिदिन्छु।
अनि यस्तो कुरा त सिधै भनेको भए भइहाल्थ्यो नि।
अब मुटुको अपरेसनको लागि पैसा चाहिएको रहेछ बिचरा। ला, मसँग पनि 2,500 रहेछ, यो पनि मेरो तर्फबाट दिएर आइज।
हस्, हुन्छ। Thank you so much. हाम्रो परिवार सहयोग भनेपछि कहिल्यै पछाडि हट्दैन। Thanks. भइगयो।
वाउ, 7000! मैले त जम्मा 5000 मात्र भनेको थिएँ त।
अब माया गर्ने मान्छेले भनेको भन्दा अलिक बढी नै दिन्छ।
Thank you so much.
Welcome. कान्छी आमाको। हेलो।
अँ छोरा, तेरो साथीको आमालाई कस्तो छ अहिले?
ठिकै छ कान्छी आमा।
ए ल ल छोरा, राम्रोसँग ख्याल गर्नु। हेर, यस्तो अवस्थामा ख्याल गर्नु भनेको निकै धर्म लाग्छ।
हुन्छ कान्छी आमा, हुन्छ, तपाईँ टेन्सनै नलिनु, म उहाँको एकदमै ख्याल गर्छु।
ए ल त छोरा, ल ल।
को हो कान्छी आमा?
तेरै बुढो के त, उहाँ त्यो साथीको आमाको मुटु भनेको थियो नि, त्यो।
अनि सुन त, त्यहाँ जाँदा केही फलफुल सलफुल लिएर गइदिए भए हुन्थ्यो नि।
हुन्छ हुन्छ, तिमी टेन्सन नलिऊ। अहिले आउँदाखेरि मैले पैसा मात्रै ल्याएँ, अर्कोचोटि आउँदा फलफुल पनि लिएर आउँछु। ल ल, अहिले राख ल।
ए ल ल ल ल।
ल, तपाईँले कान्छी आमालाई नै भन्नुभएको छ हामी भेट्ने कुरा?
मलाई कुनै पनि कुरा ढाँट्न आउँदैन, जे हो त्यो कुरा अगाडि नै भनिदिन्छु।
त्यही भएर त मेरो मन यति छिटै जितेको त तपाईँले।
त्यही भएर त तिमी पनि मेरो मनमा यति छिटै बस्न सफल भयो कि। न तिम्रो मनमा पाप छ, न तिम्रो मनमा खोट छ। सायद यो जुनीमा तिमी जतिको केटी पाउँदिनँ होला मैले, तिमीलाई देख्यो भने। ला बुढी फेरि यति आइछ। प्रतिज्ञा एकैछिन है,
के भयो राज?
स्थिर पानीमा कसैले ढुङ्गा हानिदिए जस्तो भयो, मेरो मतलब पेटमा गड्याङ गुडुङ। एकैछिन।
एक्सक्युज मी बहिनी, कति बज्यो होला?
सरी, मसँग घडी छैन।
बहिनीलाई मैले कहाँ देखेको?
कहाँ देख्नु भयो र?
कसको फोटो यो? कसको?
साथीको बहिनीको,
को साथीको?
मेरो साथीको बहिनी डिप्रेसनमा छ बिचरा, बोयफ्रेन्डले छोडिदिएर अहिले बाटो बाटोमा भौतारिँदै हिँडिरहेको छ बिचरा, पागल झैँ हिँडिरहेको छ।
बहिनीको बोयफ्रेन्डले छोडेको, राइट?
हजुर।
हेर बहिनी, एउटा केटाले छोडेर गयो भन्दैमा यस्तो आफ्नो लाइफै बर्बाद गर्नु हुँदैन। बहिनी, डिप्रेसन भनेको एकदम डेन्जर केस हो।
What depression?
हेर बहिनी, तिम्रो बारेमा सबै कुरा मलाई राम्रोसँग थाहा छ।
ला, यो पुस्कोरी कहाँबाट आयो फेरि?
बहिनी, ओ बहिनी, ला यो बहिनीलाई त डिप्रेसनले पुरै खाइसक्यो जस्तो छ।
तिमी